राष्ट्रिय वाणिज्य ब्याङ्कको म्युचुअल फन्ड एकको इकाइ खरिदका लागि आजदेखि आवेदन दिन सकिने भएको छ। पछिल्लो समय यो म्युचुअल फन्डको प्रगति पनि एकदम राम्रो देखिएको छ। स्टक मार्केट एकदम तेजीले ग्रोथ हुँदाखेरि म्युचुअल फन्डको पनि इन्कमहरू बढेको देखिन्छ। त्यो भएको हुनाले म्युचुअल फन्ड पनि एउटा सेफ इन्भेस्टमेन्टको लागि चाहिँ एकदम राम्रो विकल्पको रूपमा देखा परिसकेको छ। यहाँहरू सचेत हुनुपर्ने कुरा भनेको चाहिँ म्युचुअल फन्डहरूले क्यास डिभिडेन्डहरू दिन्छ र क्यास डिभिडेन्डको लागि हाम्रो कमर्सियल यता सेयर मार्केटमा महँगा महँगा स्टकहरूमा हाल्नुभन्दा यो म्युचुअल फन्डमा सस्तोमा हाल्यो भने यहाँहरूले राम्रो रिटर्न पाउने देखिन्छ। म्युचुअल फन्डको सन्दर्भमा यहाँहरूलाई मैले जानकारी दिन अरू भिडियोहरू पनि बनाएको छु, त्यो मैले आई बटनमा राखिदिएको छु। म्युचुअल फन्डको बारेमा सम्पूर्ण जानकारीहरूको लागि डिस्क्रिप्सन बक्समा पनि छ। आज भने राष्ट्रिय वाणिज्य ब्याङ्कको म्युचुअल फन्ड एकको बारेमा चर्चा गर्न गइराखेको छु। यो म्युचुअल फन्डको बारेमा भन्नुपर्दा राष्ट्रिय वाणिज्य ब्याङ्क एकदमै रेप्युटेड ब्याङ्क हो, नेपालको सबैभन्दा सफल ब्याङ्क पनि हो। अहिले पनि नेप्सेमा सूचीकृत त भएको छैन, तैपनि यसको इपिएस भनेको लगभग 40देखि 50को 46 दशमलव समथिङ छ र यसबाट सञ्चालित हुने आरबिबी म्युचुअल फन्डको पनि राम्रो ग्रोथको हामी अपेक्षा गर्न सक्छौँ। आरबिबी म्युचुअल फन्ड एकको एकाइ खरिदका लागि आज असार 23 गतेदेखि आवेदन दिन सकिने भएको छ। क्यापिटलले प्रति एकाइ 10 रुपियाँ अङ्कित दरमा 1 अर्ब रुपियाँ बराबरको 10 करोड इकाइ बिक्रीमा ल्याएको हो। निष्कासन गरिएको कुल इकाइमध्ये कुल बिक्री भएको इकाइ सङ्ख्याको 13% वा 1 करोड 50 लाख इकाइ कोष प्रवर्धक राष्ट्रिय वाणिज्य ब्याङ्कलाई र 2% इकाइ योजना व्यवस्थापक आरबिबी मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई सुरक्षित गरी बाँकी 8 करोड 50 लाख इकाइ सर्वसाधारणलाई बिक्रीमा ल्याइएको हो। उक्त फन्डमा न्यूनतम 100देखि 1 करोड इकाइसम्म आवेदन दिन पाउने व्यवस्था रहेको छ। आरबिबी म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने सो फन्डको इकाइमा असार 27 गतेसम्म आवेदन दिन सकिन्छ। उक्त समयमा सबै इकाइ बिक्री नभएको खण्डमा साउन 6 गतेसम्म आवेदन थप गर्न सकिन्छ। गत 7 वर्ष अवधिको उक्त फन्डको इकाइमा लगानीकर्ताले धितोपत्र बोर्डबाट आस्वा अनुमति लिएका सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर वेब तथा एपबाट पनि आवेदन दिन सक्नेछन्। यो एक बन्दमुखी योजना हो। आरबिबी मर्चेन्ट ब्याङ्किङ राष्ट्रिय वाणिज्य ब्याङ्कको पूर्ण स्वामित्व भएको सहायक कम्पनी हो। यसले चाहिँ राम्रो वर्षेनी उच्च प्रतिफल वितरण गर्ने एउटा अपेक्षा पनि छ हामीमा। यहाँहरूले पनि आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्न आफ्नो कुल लगानीको 10%सम्म म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। यसबाट यहाँको रिस्क म्यानेजमेन्ट हुन्छ। आरबिबी मर्चेन्ट ब्याङ्किङमा धेरै नै एक्सपर्ट विङ्सहरू रहेका हुन्छन्, जसले तपाईँसँग लिएको पैसा चाहिँ अध्ययन अनुसन्धान गरेर पोटेन्सियल सेक्टरमा लगानी गरेर उनीहरूले रकम भित्र्याउन सक्छन्। र म्युचुअल फन्डबाट यहाँहरूले तीन तरिकाबाट कमाउन सक्नुहुन्छ। पहिलो कमाइ भनेको त यो सेकेन्डरी मार्केटमा लिस्टिङ हुन्छ र तपाईँको 10 रुपियाँको चाहिँ भाउ बढेर केही रकम हुनसक्छ, के 12, 15, अहिले त 20, 30सम्म पुगेको पनि रेकर्ड छ, 34, 35सम्म पुगेको रेकर्ड पनि छ होइन, 3 गुणासम्म बढेको रेकर्डहरू पनि छ। त्यो एउटा भयो। अनि यिनीहरूले वर्षेनी प्रतिफल पनि दिन्छ, क्यास डिभिडेन्ड दिन्छ, लगभग 12-15% त प्रायले दिइराखेको हुन्छ। अनि यो जुन 7 वर्षको अवधि म्याच्योर भइसकेपछि उनीहरूले तपाईँसँग लिएको पैसाबाट कति कमायो त, त्यो प्रति एकाइमा क्यालकुलेट गरेर त्यसलाई न्याब भनिन्छ। त्यो न्याब अनुसार तपाईँलाई 7 वर्षपछि तपाईँलाई फेरि रिटर्न दिन्छ। यो तीन तरिकाको इन्कमले तपाईँलाई राम्रै प्रतिफल दिन्छ जस्तो लाग्छ। यहाँहरूले पनि केही रकम यसमा लगाउन सक्नुहुन्छ। हस् त, यो एउटा सानो जानकारी दिएँ। च्यानलमा अन्य जानकारीको लागि जोडिराख्नुहोला।